नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। बजेट अधिवेशन सुरु भएकै दिन सरकारले ल्यायो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। सुशासन, पूर्वाधार, सामाजिक क्षेत्र र डिजिटाइजेसन उच्च प्राथमिकतामा।
अधिकार, अनुशासन र सुशासन बीच सन्तुलन खोज्ने संवेदनशील मोडमा मुलुक। विश्वमा कठोर शासनले राष्ट्रलाई स्थिरता र विकासतर्फ अग्रसर गरेको उदाहरण पनि प्रशस्तै।
भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य एमआरपी घोषणा र कार्यान्वयन सही र न्यायोचित नीति, उपभोक्ता अधिकार संरक्षण र स्वच्छ बजारको प्रस्थान बिन्दु हुने निश्चित।
स्वास्थ्य बीमाका समस्या हटाएर व्यवस्थित र जनमैत्री बनाउने गृह कार्यमा सरकार। चाँडै नै नागरिकलाई सहज हुने गरी नयाँ व्यवस्था सार्वजनिक गर्ने।
नेपालमा विद्यार्थी लक्षित उद्यमशीलता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने। उच्च शिक्षा लिएका विद्यार्थीलाई उद्यमशीलता मार्फत देश विकासका लागि दक्ष बनाउने उद्देश्य।
पश्चिम एसियाको युद्धले विश्वले नै आर्थिक चुनौतीको सामना गरिरहँदा केही कम्पनीहरूले ठूलो मुनाफा गर्दै विश्वका केही ठूला तेल तथा ग्यास कम्पनीहरूले गरे रेकर्ड आम्दानी।
र इन्डियन प्रिमियर लिग आइपिएल निकै रोमाञ्चक मोडमा। प्ले अफ नजिकिँदै जाँदा शीर्ष 4 स्थानका लागि कडा प्रतिस्पर्धा हुँदै केही प्रतिष्ठित टोलीहरू बाहिरिए।
अब समाचार विस्तारमा। परिणाममुखी काममा तीव्र गतिमा अघि बढिरहेको सरकारले बजेट अधिवेशन सुरु भएकै दिन आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरेको छ, जसमा सरकारले सुशासन, पूर्वाधार, सामाजिक क्षेत्र र डिजिटाइजेसनलाई उच्च प्राथमिकतामा राख्दै आर्थिक रूपान्तरण, रोजगारी सिर्जना, उत्पादनमूलक उद्योग विस्तार र डिजिटल प्रविधिको उपयोग मार्फत समृद्धि हासिल गर्ने योजना अघि सारेको छ। एक रिपोर्ट।
हिजोका दिनमा सरकारले काम गरेन भनेर विरोध हुने गरेकोमा अहिलेको सरकारको गतिलाई भने सबैले पछ्याउन सकेका छैनन्। सरकार सम्हालेको झण्डैले 2 महिना पूरा हुनै लागेको छ, तर सरकारको कामको रफ्तारले सबैले अबाक बनेका छन्। परिणाममुखी काममा तीव्र गतिमा अघि बढिरहेको सरकारले बजेट अधिवेशन सुरु भएकै दिन आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत सार्वजनिक गरेको छ। सोमबारदेखि सुरु भएको संसदको बजेट अधिवेशनको पहिलो दिन नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका 3-3 बैठक बसे, जहाँ सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम समेत पेश गरेको हो। सोमबार दिउँसो 4 बजे बसेको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 95 बमोजिम आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। यसअघि सोमबार नै सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त नीति तथा कार्यक्रम पारित गरेको थियो। सरकारले यस वर्ष सुशासनलाई समृद्ध नेपालको आधारशिलाको रूपमा ग्रहण गर्दै अघि बढाउने योजना बनाएको छ। सोमबार संघीय संसदको दुवै सदनमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानको रूपमा अघि बढाउने समेत बताएका हुन्।
सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित गर्न राजनीतिक दलहरूसँग संवाद र सहकार्यका आधारमा संविधान संशोधनका साझा विषय पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गरिनेछ। सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगदरहित, पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्रको औपचारिकीकरण गरिनेछ। करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारमाथिको बोझ घटाइनेछ।
सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित हुने गरी राजनैतिक दलहरूसँग संवाद र सहकार्यका आधारमा संविधान संशोधनका साझा विषयहरू पहिचान गरी संविधान संशोधन बहस पत्र तयार गर्ने नीति समेत सरकारले लिएको छ।
यसका साथै करको संरचना पुनरावलोकन गर्ने, समस्याग्रस्त सहकारी संस्थामा फसेको बचत रकम एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गरी फिर्ता गर्ने घोषणा समेत सरकारले गरेको छ। राष्ट्रपति पौडेलले कर्जा सूचना प्रणालीलाई सुदृढ गरी अत्याधिक ऋण, मिटर ब्याज अपराध नियन्त्रण गरिने समेत बताएका छन्।
सहकारी संस्थाको नियमन र प्रभावकारी व्यवस्थापन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरणको क्षमता सुदृढ गरिनेछ। समस्याग्रस्त सहकारी संस्थामा रकम जम्मा गरेका बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षण कोष थापना गरी कर्जा असुली मार्फत बचतकर्ताको रकम फिर्ता गरिनेछ। कर्जा सूचना प्रणालीलाई सुदृढ गरी अत्यधिक ऋण, मिटर ब्याज र आर्थिक अपराध नियन्त्रण गरिनेछ।
धितोपत्र नियमन, नेप्से तथा क्लियरिङ प्रणालीको पुनर्संरचना गर्दै संस्थागत लगानीकर्ता, पेन्सन, बीमा तथा गैर आवासीय नेपालीको सहभागिता विस्तार गर्ने नीति सरकारको छ। तोकेभन्दा बढी लगानी गर्ने लगानीकर्ताहरूका लागि सरकारले लगानी भिसा उपलब्ध गराउने तथा पोखरा र भैरहवामा थप उडान वृद्धि गर्न कूटनीतिक पहल गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यसका साथै भूमिहीन सुकुम्बासीको समस्याको दीर्घकालीन समाधान गरी सुकुम्बासी र भूमिहीनका लागि सुरक्षित र उचित बसोबासको व्यवस्था, किसान सूचीकरण परिचय पत्र र क्रेडिट कार्ड मार्फत सहुलियतपूर्ण ऋणको व्यवस्था गर्ने नीति समेत सरकारले लिएको छ। राजस्व प्रणालीलाई उद्यमी मैत्री बनाइने भएको छ भने आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले राजस्व प्रणालीलाई उद्यमी मैत्री बनाउने बताएका हुन्। करका संरचनाको पुनर्संरचना गर्दै उद्यममाथिको भार कटौती गरिने, विभिन्न देशसँग दोहोरो कर उन्मुक्ति सम्झौता गरिने, सहकारी संस्थाको नियमन प्रभावकारी बनाउन प्राधिकरणलाई सबल बनाइने र सहकारीको कर्जा असुल गरी बचतकर्ताको बचत फिर्ता गर्ने नीति सरकारले लिएको छ। यसैबीच सरकारको नीति तथा कार्यक्रममाथि एक दिन मात्र अर्थात् 30 वैशाखमा छलफल गर्ने कार्यसूची समेत सार्वजनिक भएको छ। त्यसमाथि संसदमा छलफल र त्यहाँ उठेका प्रश्नको प्रधानमन्त्रीले जवाफ दिई पारित गर्ने कार्यक्रम पनि सोही दिन राखिएको छ। 31 वैशाखमा अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नेछन्। त्यसपछि प्री बजेट छलफल हुने कार्यसूची छ। प्री बजेट छलफल र त्यसमा उठेका प्रश्नको जवाफका लागि 3 दिन मात्रै समय छुट्याइएको छ। 15 जेठमा संविधानको व्यवस्था अनुसार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने र 2 असारमा पारित गर्ने कार्यतालिका समेत सरकारले सार्वजनिक गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपाल अहिले अधिकार, अनुशासन र सुशासनबीच सन्तुलन खोज्ने संवेदनशील मोडमा उभिएको छ। सरकारका कडा कदमलाई कसैले सुधारको प्रयास मानिरहेका छन् भने कसैले स्वतन्त्रतामाथिको नियन्त्रणका संकेतका रूपमा हेर्न थालेका छन्। एक रिपोर्ट।
स्वतन्त्रता सजिलै प्राप्त हुँदैन। इतिहासको प्रत्येक अध्यायले यही कुरा दोहोऱ्याइरहेको हुन्छ। स्वतन्त्रता प्राप्तिका नरम दमन आवश्यक पर्छ। अनुशासन सहितको त्यहाँ स्वतन्त्रताको मूल्य अझ गहिरो हुन्छ। मानिसले स्वतन्त्रताको अर्थ तब मात्र बुझ्छ जब उसले नियन्त्रण, अन्याय र दबावको अन्धकार अनुभव गरेको हुन्छ। इतिहासले अर्को सत्य पनि देखाउँछ। हरेक कठोर शासन केवल विनाशको प्रतीक हुँदैन। कहिलेकाहीँ केही कडा निर्णयहरूले राष्ट्रलाई स्थिरता र विकासतर्फ पनि डोर्याएका छन्। चीन यसको एउटा उदाहरण हो। अस्थिरता, गरिबी र अव्यवस्थाबाट गुज्रिएको चीनले अनुशासित शासन, दीर्घकालीन नीति र कठोर निर्णय मार्फत विश्वकै शक्तिशाली अर्थतन्त्र मध्ये एक बन्ने यात्रा तय गर्यो। यसले एउटा कुरा स्पष्ट गर्छ, राष्ट्र निर्माण केवल स्वतन्त्रताले मात्र सम्भव हुँदैन। त्यसका लागि अनुशासन, कार्यान्वयन क्षमता र कहिलेकाहीँ कठोर निर्णय पनि आवश्यक हुन्छ। तर त्यो कठोरता विधिसम्मत, पारदर्शी र जनहितमुखी हुनुपर्छ, अन्यथा त्यो दमनमा रूपान्तरण हुन्छ। यही विश्व अनुभव बीच नेपाल आज एउटा संवेदनशील मोडमा उभिएको छ। राजनीतिक परिवर्तन, पुराना संरचनाप्रतिको असन्तुष्टि र नयाँ नेतृत्वप्रतिको अपेक्षाले समाजलाई भावनात्मक रूपमा विभाजित बनाइरहेको छ। वर्तमान सरकारका केही कदमहरूलाई लिएर समाजमा फरक फरक धारणा देखिनु स्वाभाविक पनि हो। कसैले यसलाई सुधार र अनुशासनको प्रयास भन्छन्, कसैले दमनको संकेत देख्छन्। तर यहाँ एउटा गहिरो सत्य बुझ्न जरुरी छ। राज्यले जनतालाई अधिकार दिएको जस्तै जनताको पनि राज्यप्रति कर्तव्य हुन्छ। लोकतन्त्र केवल अधिकारको उत्सव होइन, जिम्मेवारीको अभ्यास पनि हो। जब अधिकारको प्रयोग सीमाहीन बन्छ, तब अराजकता जन्मिन सक्छ।
त्यसैले राज्यले कानूनी दायराभित्र रहेर व्यवस्था कायम गर्न खोज्नु सधैँ दमनको पर्याय हुँदैन। नेपालको विशेषता पनि यही जटिलताभित्र लुकेको छ। हाम्रो भौगोलिक अवस्था, राजनैतिक चेतना, धार्मिक विविधता, सांस्कृतिक संरचना र सामाजिक पृष्ठभूमिले गर्दा नेपाली समाज एउटै दृष्टिकोणमा कहिले उभिँदैन। हिमालदेखि तराईसम्म, गाउँदेखि सहरसम्म हरेक मानिसले राज्यलाई हेर्ने दृष्टिकोण फरक छ। यही विविध सोचका कारण राज्यले लिएका कदमहरूलाई कसैले विकासका संकेत ठान्छन् भने कसैले स्वतन्त्रतामाथिको नियन्त्रणको रूपमा बुझ्छन्। यो विभाजन केवल राजनैतिक होइन, सामाजिक र मनोवैज्ञानिक पनि हो। विगतका राजनैतिक अनुभवहरूले जनताको मनमा अविश्वासको गहिरो छाया छोडेका छन्। वर्षौंसम्मका अधुरा वाचा, भ्रष्टाचार र असफल नेतृत्वले गर्दा अहिले कानूनी रूपमा गरिएका केही कडा कदमहरू पनि जनतालाई दमन जस्तै महसुस हुनु अस्वाभाविक होइन। तर लोकतन्त्रको वास्तविक सौन्दर्य विरोधमा मात्र होइन, निष्पक्ष मूल्याङ्कनमा पनि हुन्छ। आलोचना आवश्यक छ, किनकि आलोचना विहीन सत्ता अन्धो बन्छ, तर राम्रो कामको स्वीकार बिना समाज पनि अन्यायपूर्ण बन्छ। नेपालमा एउटा विडम्बना छ, हामी परिवर्तन चाहन्छौं, तर परिवर्तनका लागि आवश्यक अनुशासन र कठिन निर्णयलाई सहज स्वीकार गर्न सकिरहेका छैनौं। नेपाल अहिले त्यही सन्तुलन खोज्ने यात्रामा छ। यहाँ सरकारको जिम्मेवारी केवल शासन गर्नु होइन, जनविश्वास जोगाउनु पनि हो र जनताको जिम्मेवारी केवल प्रश्न गर्नु होइन, सत्यलाई निष्पक्ष रूपमा मूल्याङ्कन गर्नु पनि हो। किनकि अन्तत राष्ट्र केवल सरकारहरूले बनाउँदैनन्, राष्ट्र त्यहाँ बन्छ जहाँ जनता सचेत हुन्छन्, जिम्मेवार हुन्छन् र स्वतन्त्रताको अर्थसँगै आफ्नो कर्तव्य पनि बुझ्न थाल्छन्। माउन्टेन टेलिभिजनका लागि कविना बलामी। सरकारले थापाथली, मनोहरा, शान्तिनगर, गैरीगाउँ, बल्खु, अनामनगर, बालाजु लगायत काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासी बस्ती हटाएपछि उपत्यका बाहिर पनि सन्तास फैलिएको छ। तर उपत्यका बाहिरका ऐलानी जग्गा भोगचलन र बसोबास गर्दै आएको आधारमा लाल पूर्जा नपाएकाहरूलाई सरकारले हटाउने तयारी गरेको भने होइन। एक रिपोर्ट।
ऐलानी जग्गामा बस्ने र लामो समयदेखि ऐलानी भोगचलन गर्नेलाई हटाउने नभई भोगचलनका आधारमा नाप नक्सा तयार गरी छुट्टै जग्गा धनीपुर्जी दिने तयारी सरकारको छ। काठमाडौँ उपत्यकाको खोला किनारमा रहेका सरकारी जग्गा अतिक्रमण गरी अव्यवस्थित तरिकाले बसोबास गरेका सुकुम्बासी बस्ती सरकारले हटाएको हो। सरकारले खोलाको मापदण्ड कायम गर्नुपर्ने, नदी उकास र खोला किनारको मापदण्डभित्र पर्ने सरकारी जमिनमा बनाइएका घर टहरा र छाप्राहरू हटाएको हो। यी स्थान नागरिकको सुरक्षाको दृष्टिले दीर्घकालीन होइनन्। उपत्यका बाहिर पुस्तौँदेखि ऐलानी जग्गामा बसेर खेतीपाती गरेका बस्तीहरूको चर्चा पनि बढेको छ। काठमाडौँमा बाढीको जोखिम छ, तर उपत्यका बाहिरका ऐलानी जग्गामा बस्ने लाखौँ परिवारको हकमा भने सरकारको नापनक्सा गरेर जग्गा पूर्जा दिने तयारीमा छ। सरकारले स्पष्ट पारेको छ कि काठमाडौँको समस्या जोखिमको हो र बाहिरको समस्या व्यवस्थापनको हो। सरकारको यो भनाई वास्तविक रूपमा बुझ्दा उपत्यका बाहिर वर्षौंदेखि भोगचलन गरेको 2-3 पुस्ता भइसकेको भोगचलनका आधारमा पूर्जा वितरण गरेमा पुग्छ। नेपालको पूर्व, पश्चिम र मध्य भागमा सबैतिर ऐलानी जग्गामा मानव बस्ती लामो समयदेखि बसोबास गर्दै आएको छ। उनीहरूले सरकारी जग्गा र पर्ती वा वन क्षेत्र अतिक्रमण गरेर बसेका होइनन्। हालै जारी गरिएको भूमि सम्बन्धी अध्यादेशले ऐलानी जग्गामा बस्नेहरूका लागि केही आशाका किरणहरू ल्याएको छ। सरकारले पहिले कसले कति जग्गा ओगटेको छ र को वास्तविक भूमिहीन हो भन्ने विषय छुट्याएपछि मात्र भूमिहीनका लागि जग्गा धनी पूर्जा दिने नीति सरकारको छ। तर जिल्ला तहमा बन्ने नयाँ समितिहरूलाई स्थानीय वस्तुस्थिति हेरेर निर्णय गर्ने अधिकार दिएकाले काठमाडौँको जस्तो केन्द्रीय आदेशको भरमा बस्ती उठाउने सम्भावना छैन। कसैले पूर्जा नभए पनि ऐलानी जग्गामा जति तले घर बनाएको भए पनि डोजर लगाउने सरकारको भावी योजना छैन। तराई र पहाडका ऐलानी जग्गामा बस्नेहरू धेरैजसो कृषि पेसामा निर्भर छन्। उनीहरूलाई हटाउने वा सार्ने कुनै गलत मनसाय सरकारको छैन। हो, उनीहरूलाई उनीहरूको भोगाधिकारका आधारमा अब सरकारले छिटोभन्दा छिटो लाल पूर्जा दिएर सुकुम्बासीको सूचीबाट नाम हटाउने काम द्रुत गतिमा गरिरहेको छ। धेरैजसो ऐलानी जग्गामा बस्नेहरूले लाल पूर्जा नभए पनि स्थानीय तहमा दर्ता भएका छन्। उनीहरूलाई अवैध भन्नु अघि सरकारले नै जग्गा वितरणको पुरानो प्रक्रिया पुरा नभएको कुरा स्वीकारेको छ। सुकुम्बासीहरूका लागि सरकारले उचित व्यवस्था मिलाउँदा यसले हुकुमबासी र आफूलाई शक्तिशाली ठानेर अवैध तरिकाले सुकुम्बासीको नाममा जग्गा ओगट्नेहरूका लागि फाइदा पुग्न सक्ने जोखिम भने उत्तिकै छ। सरकारले वास्तविक र नक्कली सुकुम्बासी छुट्याउने संयन्त्र कतिको बलियो बनाउँछ त्यसैमा सरकारको सफलता निर्धारण गर्नेछ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र ज्ञवाली।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकारले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य एमआरपी घोषणा र कार्यान्वयन गर्ने योजना अघि बढाएको छ। एमआरपी लागू हुँदा न्यून बीजकीकरण र कर छली नियन्त्रण गरी राजस्व सङ्कलनमा सहयोग पुग्ने अपेक्षा छ। साथै उपभोक्ताका लागि मूल्य सुनिश्चित हुनेछ। यसले बजारमा पारदर्शिता र स्वस्थ प्रतिस्पर्धा स्थापित हुनेछ। एक रिपोर्ट।
आयातमा आधारित नेपालको अर्थतन्त्रमा वस्तु उपलब्ध हुनु मात्र ठूलो होइन, त्यसको उचित मूल्य, गुणस्तर, नापतौल सुनिश्चित गर्नु राज्यको प्राथमिक दायित्व हो। लामो समयदेखि नेपाली बजार न्यून बीजकीकरण र अत्याधिक मूल्य असुलीको मारमा छ। यसको स्थायी समाधानका लागि भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य एमआरपी घोषणा र कार्यान्वयन नै हो। सरकारको शासकीय सुधारको कार्ययोजनामा यो विषय समावेश छ। यो उपभोक्ता संरक्षण ऐन 2075 को सफल र पूर्ण कार्यान्वयनका लागि पनि आवश्यक छ। नेपालको संविधानले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक दिएको छ। गुणस्तरीय सेवाको प्रमुख पक्ष उचित मूल्य पनि हो। एमआरपी वस्तुको उत्पादन, ढुवानी, आयात कर, नाफा र सबै प्रकारका सरकारी कर जोडिएपछि कायम हुने अन्तिम मूल्य हो। भन्सार बिन्दुमै यो मूल्य तोकिँदा वस्तु बजारमा पुग्नुभन्दा पहिले त्यसको अन्तिम मूल्य राज्यको जानकारीमा हुन्छ र उपभोक्ताले तिर्ने रकम सुनिश्चित हुन्छ। भन्सारमा एमआरपी लागू हुँदा भन्सारमा वस्तुको मूल्य वास्तविक भन्दा निकै कम देखाएर कर छली गर्ने परम्पराको अन्त्य हुनेछ। राजस्वमा वृद्धि हुन्छ। दीर्घकालीन रूपमा न्यून बीजकीकरणको समस्या समाधानमा पनि सहयोग पुग्छ। बिल बिनाको कारोबार र हुन्डी मार्फत हुने भुक्तानीलाई निरुत्साहित गर्छ। यसबाट औपचारिक अर्थतन्त्रको दायरा बढ्छ। यसले बजारमा कति मूल्यका वस्तु कुन परिमाणमा भित्रिएका छन् सही तथ्याङ्क राज्यसँग हुन्छ, जसले आगामी आर्थिक नीति बनाउन मद्दत पुग्छ। भन्सारमा घोषित एमआरपी वस्तुको प्याकेटमै अनिवार्य हुँदा खुद्रा व्यापारीले मनपरी मूल्य लिन पाउँदैनन्। मूल्यमा एकरूपता भएपछि उपभोक्ताले ठाउँ अनुसार फरक मूल्य तिर्नुपर्ने बाध्यता हट्छ। उपभोक्ताले क्षमता अनुसार वस्तु छनौट गर्न पाउँछन्। सुरुमा झन्झटिलो हुने जस्तो भए पनि यो व्यवस्थाले इमान्दार व्यवसायलाई संरक्षण गर्छ। न्यून बीजकीकरण गरेर सस्तोमा सामान भित्र्याउने र बजार बिगार्नेहरू निरुत्साहित हुन्छन्। पारदर्शी व्यवसाय गर्नेहरू बीच मात्र स्वच्छ प्रतिस्पर्धा हुन्छ। बजारको अराजकता कम गर्छ। वस्तुको मूल्य पहिले नै स्पष्ट हुँदा व्यापारी र उपभोक्ता बीच हुने विवाद कम हुन्छ र व्यवसायको विश्वसनीयता बढ्छ। सुरुमा व्यावहारिक रूपमा केही जटिलता छन्। धेरै देशबाट आउने सामानमा एकै पटक नेपाली रुपैयाँमा मूल्य छाप्न कठिन हुन सक्छ। यसका लागि भन्सारमा स्टिकर लगाउने सुविधा उपलब्ध गराउन आवश्यक पूर्वाधार, जनशक्ति र प्रविधि प्रयोग गर्नुपर्छ। भारतसँगको खुला सीमाका कारण अवैध रूपमा आउने सामानले एमआरपी भएका सामानलाई विस्थापित गर्न सक्छन्। यसका लागि सीमा सुरक्षा र आन्तरिक बजार अनुगमन एकीकृत गर्नुपर्छ। गैर कानूनी व्यापारिक क्रियाकलाप पूर्ण नियन्त्रण गर्नुपर्दछ। सुशासनको प्रवेशद्वार बजार पूर्ण पारदर्शी, कानूनी र उपभोक्ता मैत्री हुन आवश्यक छ। भन्सार डाटा र आन्तरिक राजस्व विभागको डाटा एकीकृत गरी बजारको मूल्य ट्र्याक गरिनुपर्छ। ऐन कानून पूर्ण कार्यान्वयनमा उपभोक्ताको सजगता पनि उत्तिकै महत्वपूर्ण हुन्छ। भन्सार बिन्दुमा एमआरपीको सुनिश्चितता नै आर्थिक विकासको आधार हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। नेपालमा पछिल्लो समय महिला उद्यमशीलताप्रति आकर्षण बढ्दै गएको देखिन्छ। साना तथा मझौला व्यवसाय, हस्तकला, अनलाइन व्यापार, कृषि जस्ता क्षेत्रमा महिलाको सहभागिता पछिल्लो समय बढेको हो। पुरानो सोच परिवर्तन हुँदै गइरहेकाले महिलाहरू उद्योग व्यवसायमा सक्रिय देखिन थालेका हुन्। एक रिपोर्ट।
विशेष गरेर ग्रामीण क्षेत्रका महिलाहरू घरेलु उद्योग, कृषि, व्यापार तथा विभिन्न हस्तकलामा सक्रिय भएर आय आर्जन गरिरहेका छन्। सरकारले पछिल्लो समय महिला उद्यमीहरूका लागि विभिन्न अवसरहरू दिइरहेको छ, जसले गर्दा महिला उद्यमीहरूलाई साना व्यवसाय गर्न थोरै सहज भएको देखिन्छ।
उद्यमी बन्न चाहने महिलाहरूको चाहिँ घर परिवारले सपोर्ट गर्नु भएन भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति चुनौती हुन्छ, गाह्रो हुन्छ। अब अर्को कुरा चाहिँ के छ भने जस्तो नगरपालिकाले, अब उद्योग वाणिज्य सङ्घहरूले होइन, महिला उद्यमी महासङ्घहरूले यो सुरुवात गर्दै गरेको महिला उद्यमीहरूलाई चाहिँ हौसलाको लागि चाहिँ अब सटर पसलहरू, सटरहरू, स्पेस ठाउँ भनौँ न, हो त्यस्तो कुरा चाहिँ अब सकेसम्म निःशुल्क नभए पनि के अरे केही सहभागिता जनाउने हिसाबले चाहिँ उद्यमीले पनि हाल्ने, उहाँहरूले पनि सहयोग गर्ने गर्यो भने त्यो एउटा राहत हुन्छ।
सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै महिलाहरूले फेसबुक, इन्स्टा, टिकटक जस्ता अनलाइन प्लेटफर्म मार्फत आफूले उत्पादन गरेका सामग्रीहरू बिक्री गरिरहेका छन्। यसरी सामाजिक सञ्जालको माध्यमबाट सजिलै घरमै बसेर उत्पादित सामग्रीहरू बिक्री गर्न सकिने भएकाले गृहिणी तथा युवतीहरूमा उद्यमशीलताप्रति आकर्षण बढेको देखिन्छ। तर यसका लागि मुख्यतः घर परिवारबाट नै साथ चाहिने महिला उद्यमीहरूको भनाइ छ।
यस्तो हुन्छ, अब महिलाहरूलाई चाहिँ अलिकति घरबाटै प्रोत्साहन दिनुभयो भने चाहिँ र प्लस बाहिर पनि सरकारले पनि अलिकति त्यसमा सहयोग गरिदिनु भयो भने चाहिँ अवश्य पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ। आर्थिक रूपमा चाहिँ अलिकति त लगानी त गर्नै पर्छ, लगानी बिना त कुनै पनि काम सम्भव छैन। घरबाट पनि अलिकति लगानीलाई प्रोत्साहन गरिदिनु भयो र प्लस त्यसमा महिलाहरूलाई चाहिँ अब ब्याङ्क थ्रु नै भनौँ, ब्याङ्कबाटै अलिकति लोनहरू सुविधा गरिदिनु भयो भने चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
सरकारले महिला सशक्तिकरण तथा महिला सहभागिता बढाउन महिलाहरूलाई विशेष प्राथमिकता दिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। नेपालमा महिला उद्यमीहरूको अवस्था सुधारोन्मुख भए तापनि अझै सन्तोषजनक भने छैन। यसका लागि परिवार, समाज र पुरै राज्यले नै यो क्षेत्रमा ध्यान पुर्याउन आवश्यक रहेको महिला उद्यमीहरूको भनाइ छ।
नेपाली महिलाहरूलाई गाह्रो नै छ, घरबाट साथ सपोर्ट दिँदैन, विश्वास छैन। पहिला सुरु सुरुमा त विश्वासै गर्दैन, यसले गर्ला र भनेर होइन, ल गरी पनि हाल्यो भने पनि कति नै गरेको छ भन्ने खालको एउटा माइन्डसेट हुन्छ मान्छेहरूको होइन। केटाहरूले चाहिँ अलिकति गर्ने बित्तिकै या फेरि पुरुषहरूले चाहिँ कुनै बिजनेसमा राम्रो गर्ने बित्तिकै उसले त यस्तो गरेछ भनिकन भन्नुहुन्छ, तर महिलाहरूले चाहिँ अलिकति धेरै नै हार्डवर्क गर्नुपर्छ, घर हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो होइन, सबै चिज एउटा राम्रो पनि देख्नु पर्यो, सबै चिज चाहिँ अलिकति धेरै छ महिलाहरूको लागि चाहिँ के भनौँ प्रब्लमहरू चाहिँ व्यवसायमा।
पछिल्लो समय सफल महिलाहरूको संख्या बढ्दै जाँदा अन्य महिलाहरू पनि प्रेरित हुँदै गइरहेको देखिन्छ। अर्गानिक कृषि, हस्तकला, ब्युटी पार्लर, सिलाइ बुनाई, ढाका उद्योग जस्ता अन्य व्यवसायमा महिलाहरूको सहभागिता बढ्दो देखिन्छ। अहिले परम्परागत पेसा मात्र नभई दोस्रो पुस्ताका महिलाहरू उच्च शिक्षा र सिपसहित व्यवसाय सञ्चालनमा अग्रसर देखिन्छन्। महिलामा क्षमता र उत्साह भए तापनि लगानीको अभाव, बजार व्यवस्थापनमा समस्या, पारिवारिक जिम्मेवारी जस्ता कारणले व्यवसाय विस्तारमा समस्या पनि नभएका होइनन्।
लाग्छ अगाडि हेर्दा सानो उसबाट चाहिँ उद्यमी बन्नु म बन्नु सक्छु, बन्छु जस्तो लाग्छ होइन, बन्छु जस्तो लाग्छ। तर जब स्टार्ट गर्नुपर्छ एकदमै धेरै चुनौतीहरू छन्। कस्ता कस्ता चुनौती छन् भनेदेखि हाम्रो चाहिँ यो मेटेरियलहरूदेखि लिएर हाम्रो यो हाम्रो सिसीहरू, अब बोतल छ नि हाम्रो यो जारहरू अचारहरू राख्ने, योदेखि धेरै कुराहरूको चुनौती छन्।
महिलाहरूलाई थप उद्यमी बनाउन विभिन्न सिप विकास, सहुलियत ऋणको व्यवस्था, बजारको पहुँच साथै सामाजिक समर्थनको आवश्यक रहेको छ। महिला उद्यमीहरूका लागि सुरक्षित र अनुकूल व्यावसायिक वातावरण निर्माण गर्न सके अर्थतन्त्रमा महिलाको योगदान अझ प्रभावकारी हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ दीपा नेउपाने।
रूपन्देहीको गैडहवा गाउँपालिका 2 जोगडामा आयोजित बृहत निशुल्क स्वास्थ्य शिविरमा 684 जनाले स्वास्थ्य सेवा लिएका छन्। गैडहवा गाउँपालिकाको आयोजनामा तथा नियोन मल्टिस्पेसियालिटी अस्पतालको प्राविधिक सहकार्यमा शिविर सञ्चालन भएको हो। एक रिपोर्ट।
रूपन्देहीको गैडहवा गाउँपालिका 2 जोगडामा भएको बृहत निशुल्क स्वास्थ्य शिविरमा 684 जनाले स्वास्थ्य सेवा लिएका छन्। शिविरमा महिलाको पाठेघरको मुखको क्यान्सर पहिचानका लागि गरिएको VIA परीक्षणमा 50 जनाको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्यकर्मीले जानकारी दिएका छन्। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलले ग्रामीण क्षेत्रका नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन गाउँपालिकाले विभिन्न कार्यक्रम गर्दै आएको बताए। उनले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर आगामी दिनमा पनि यस्ता शिविरलाई निरन्तरता दिइने उल्लेख गरे।
जनरल फिजिसियन सेवा छ, हाड जोर्नी सेवा छ, नसा रोगको छ, सुगर चेक जाँच छ, नसा र मनोरोगको विशेषज्ञको सेवा छ, मुटु तथा ECG सेवाहरू हामीले दिन सकिएको छ, भिडियो एक्सरे सेवा, छाला रोगको सेवा, स्त्री र महिलाको चेक जाँच, यसै गरी महिलाको पाठ्यघर स्क्रिन VIA सम्बन्धी हामीले यो वर्ष आजको दिन विशेष गरी गैंडवा वडा नम्बर 2 लाई लक्षित गरेर र पालिकै स्तरका जनतालाई यो सेवा लिने गरी हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुरेन्द्र चौहानले शिविरबाट आर्थिक अवस्था कमजोर भएका नागरिकले प्रत्यक्ष लाभ लिएको बताए। नियमित स्वास्थ्य परीक्षणको बानी बसाल्न पनि यस्ता कार्यक्रम प्रभावकारी हुने उनको विश्वास छ।
हाम्रो गैंडवा गाउँपालिका अलि स्वास्थ्य विशेष औषधि उपचारको लागि जाँचको लागि टाढा जानुपर्ने खर्चिलो भएको कारण हाम्रो घर दैलोमा नै हामीले विशेषज्ञ सहितको स्वास्थ्य उपचार तथा जाँच ल्याएका छौँ, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा जनतालाई सेवा पुगेको छ।
शिविरमा सहभागी चिकित्सकहरूले ग्रामीण क्षेत्रमा स्वास्थ्य सचेतना अझै आवश्यक रहेकोमा जोड दिए। उनीहरूले प्रारम्भिक अवस्थामै रोग पहिचान गर्न सके जटिल समस्या रोक्न सकिने भन्दै समयमै स्वास्थ्य परीक्षण गराउन आग्रह गरे।
ग्राउन्ड लेभलमा सबै कुराहरू सम्भव नभएको कारणले गर्दा हामीसँग हुने सम्भव सबै कुराहरू तिनवटा सुविधाहरू चाहिँ लिएर आएका छौँ। GRBS सुविधाहरू, त्यसपछि भिडियो एक्सरे र ECG को सुविधा चाहिँ लिएर आएको छौँ। र योबाट पनि केही अब पत्ता नलागेको खण्डमा चाहिँ उहाँहरू हामी कहाँ आएर केही सुविधाहरू लिन सक्नुहुन्छ। त्यसमा चाहिँ उहाँहरूलाई कुनै कुराको सहयोगहरू चाहिँ हामीबाट प्रत्यक्ष उहाँहरूले चाहिँ आश गर्न सक्नुहुनेछ। हामीबाट हुने सबै सुविधाहरू उहाँलाई उपलब्ध गराइनेछ।
यस गैंडावा गाउँपालिकाका स्थानीयलाई निःशुल्क बृहत स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। यस स्वास्थ्य शिविरमा अहिलेसम्म 300 भन्दा बढीले सेवा लिइसक्नु भएको छ। यस स्वास्थ्य शिविरमा हामीले यहाँ रहेका समुदायका मानिसहरूलाई, यहाँ रहेका समुदायलाई यहाँ कस्ता किसिमका रोगहरू देखा परेका छन्, उहाँहरूको स्वास्थ्य जाँच गरी हामीले उहाँहरूलाई निःशुल्क स्वास्थ्य जाँच अनि औषधि परामर्श प्रदान गरेका छौँ।
स्थानीयले गाउँमै विशेषज्ञ सेवा पाउँदा राहतको अनुभव गरेका छन्।
वार्ड नम्बर 2 मनवापुर से दवाई करावे आ हन। हमार पथरी परा है, पेट में एक्सरा बा है, दवाई जांच बा है, दवाई लिख के दिया, दवाई ले जा लेख है। आप गैंडावा गाउँपालिका के धन्यवाद कहते हैं।
अब यहाँ आउँदाखेरि यस्तो शिविर गाउँपालिकाले लगाइदिएछ। हामी यहाँ आएर आफ्नो स्वास्थ्यको परीक्षण गरायौँ अनि यहाँ फ्रीमा सबै काम भइहाल्छ। अल्ट्रासाउन्डदेखि लिएर सम्पूर्ण जाँच महिलाहरूको। म गैंडावा गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु।
शिविरमा सामान्य स्वास्थ्य परीक्षण, महिला रोग सम्बन्धी जाँच, भिडियो एक्सरे, ECG लगायतका सेवा प्रदान गरिएको थियो। माउन्टेन टेलिभिजनका लागि बुटवल सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्री निशा मेहताले स्वास्थ्य बीमाका समस्या हटाएर व्यवस्थित र जनमैत्री बनाउने तयारी गरिरहेको जानकारी दिनुभएको छ। सोमबार वीर अस्पतालमा राष्ट्रिय सरसफाई सप्ताह सुरु गर्दै मन्त्री मेहताले स्वास्थ्य बीमाका समस्या हटाएर व्यवस्थित र जनमैत्री बनाउने तयारी गरिरहेको जानकारी दिनुभएको हो। स्वास्थ्य बीमामा केही पेचिलो समस्या रहेको स्वीकार गर्दै उहाँले त्यसलाई कसरी सरल र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा गहन गृह कार्य भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना अन्तिम चरणमा पुगेको छ। सरकारले चाँडै नै नागरिकलाई सहज हुने गरी नयाँ व्यवस्था सार्वजनिक गर्ने उहाँले बताउनुभयो।
बिमा अलिकति पेचिलो छ डेफिनेटली पनि हैन, त्यसमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ र भन्नुपर्दा जनता मैत्री कसरी बनाउन सकिन्छ भनेर हामी यसमा चाहिँ गहन छलफल गरिरहेका छौँ। वर्कआउट भइरहेको छ, चाँडै नै थाहा पाउनुहुन्छ हामी कसरी यसलाई सहज गर्न सक्छौँ भनेर।
वीर अस्पतालका उपसचिव हरि पंगेनीले सरकारले स्वीकृत गरेको सरसफाई सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शक 2083 मा कार्यालय सरसफाई, शौचालय स्वच्छता, क्यान्टिन व्यवस्थापन, फोहोर व्यवस्थापन, सेवाग्राही सन्तुष्टि तथा संस्थागत अनुगमनलाई मुख्य सूचकका रूपमा समावेश गरिएको बताउनुभयो। सरकारी कार्यालय वरपर 100 मिटर क्षेत्रभित्रको सरसफाई समेत सम्बन्धित कार्यालयको जिम्मेवारीभित्र राखिएको उहाँले जानकारी दिनुभयो। साथै प्रत्येक कार्यालय प्रमुखले नियमित अनुगमन, मूल्याङ्कन र प्रतिवेदन प्रणाली लागू गर्नुपर्ने व्यवस्था गरिएको उहाँको भनाइ छ। उहाँले सरसफाई अभियानलाई वर्षभरि निरन्तर सञ्चालन गर्ने बताउनुभयो।
नेपाल सरकारले सरसफाई सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शक 2083 समेत स्वीकृत गरिसकेको छ। त्यसको उद्देश्यमा सरकारी निकाय, शैक्षिक संस्थाहरू स्वस्थ स्वच्छ, स्वस्थ, व्यवस्थित गराउने त्यसको उद्देश्य रहेको छ। त्यसै गरी सरसफाइ सम्बन्धी आचरण सबै आम नागरिकमा, आम कर्मचारीमा सबैमा विकास गर्ने पनि छ। त्यसै गरी सानो न्यून लागतमा प्रतिफल, ठुलो प्रतिफल ल्याउने गरी आफै स्व अनुशासित भएर स्व सरसफाइमा सरिक हुने यो मार्गदर्शकको ध्येय रहेको छ।
सरकारले सोमबारदेखि जेठ 8 गतेसम्म संघ, प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी कार्यालय, स्वास्थ्य संस्था तथा शैक्षिक संस्थामा सरसफाई अभियान सञ्चालन गर्ने निर्णय गरेको छ।
नेपालमा विद्यार्थी लक्षित उद्यमशीलता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना हुने भएको छ। नेपाल कमर्स एसोसिएसनको सहकार्यमा मेगा कलेजले सम्मेलन यही जेठ 1 र 2 गते आयोजना गर्न लागेको हो। ललितपुरको कुमारीपाटी स्थित कलेजको प्राङ्गणमा आयोजना हुने सम्मेलनमा उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई उद्यमशीलता मार्फत देश विकासका लागि दक्ष बनाउने उद्देश्यका साथ आयोजना भएको हो। सूचना प्रविधि, कानुन, व्यवस्थापनका विभिन्न विधामा छलफल हुने र त्यसले मुलुकको समृद्धिमा पनि योगदान पुर्याउने भएको उक्त सम्मेलन आयोजना गर्न लागि कलेजका संस्थापक प्रधानाध्यापक डाक्टर घनश्याम प्रसाद शाहले बताउनुभयो। सम्मेलनमा कानुन, सूचना प्रविधि, उद्यमशीलता लगायतका क्षेत्रका विज्ञहरूले 40वटा भन्दा बढी शोधपत्रहरू प्रस्तुत गर्नेछन्।
विद्यार्थीलाई बजारमा कसरी ल्याउने, जुन स्टुडेन्टहरू छन् त्यो स्टुडेन्टहरू भनेको त अब एजुकेसन ब्याकग्राउन्डमा भयो, यसलाई अब मार्केटसँग कसरी जोड्न सकिन्छ त्यसको उद्देश्य लिएर यो हामीले इन्टरनेसनल कन्फरेन्सको अर्गनाइज गरेको हो। यो नेपाल तथा भारत लगायत अब अन्य देशका हामीले प्रोफेसरहरूलाई इन्भाइट गरेका छौँ। आज बेलुकासम्ममा यो लिस्टहरू सबै कन्फर्म हुनेवाला छ र यसो हेर्दाखेरि मैले के छ भने नेपाल, भारत लगायत अब देशहरूकोबाट अहिलेसम्ममा 35 to 40 वटा पेपर, 35 देखि 40 वटा अब शोधपत्र, रिसर्च पेपरहरू आइसकेका छ।
सम्मेलनमा नेपाल, भारत लगायतका देशका प्रधानाध्यापकहरू सहभागी हुनेछन्। सम्मेलन नेपालको आर्थिक विकास र रोजगारीको अवसर सिर्जना गर्नका लागि उपयोगी हुने विश्वास लिइएको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकमा विपक्षी दलहरूले सरकारको कामकाजप्रति असन्तुष्टि जनाएका छन्। सांसदहरूले डोजर आतंक, संसद छलेर अध्यादेशहरू ल्याएको, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सांसदहरूलाई निलम्बन नहुने व्यवस्था गरेको भन्दै असन्तुष्टि जनाएका हुन्।
प्रतिनिधि सभा न्यायालय मस्यौदा समितिमा मैले कतिपय विषयमा फरक मत जाहेर गरेको थिएँ, तर बहुमतले त्यसलाई सुनेन। नियमावलीको नियम 2047 को उपनियम 3 मा भ्रष्टाचार मुद्दामा संसदलाई विशेष छुट दिने प्रयत्न किन? संसद संविधान र कानुनभन्दा माथि कसरी हुन सक्छ? म स्पष्ट भन्न चाहन्छु, इलामका जनताले मलाई बेदाग प्रतिनिधिका रूपमा यहाँ पठाएका हुन्। म दाग बोकेर फर्कन चाहन्न। त्यसैले नियमावलीको विवादित प्रावधानहरू भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33(1), अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 सँग बाँझिएका छन्।
नयाँ सोच, नयाँ सरकार, नयाँ गति, नयाँ सङ्कल्प भन्ने आकर्षक नागरिकले जनताको मन त जितियो, तर व्यवहारले भनिरहेको छ के नयाँ सोच भनेको संसदलाई पन्छाएर कार्यपालिकाको स्वेच्छाचारिता शासन लाद्ने सोच हो? के नयाँ सङ्कल्प भनेको जनउत्तरदायित्वबाट पूर्णतः विमुख हुने अभ्यास हो? संसद आह्वान भइसकेपछि त्यसलाई स्थगन गर्दै अध्यादेश ल्याउन सरकार आफ्ना निर्णयहरूमाथि उठ्ने प्रश्नहरूबाट भाग्न खोजेको कायरताको प्रमाण हो। यो अध्यादेशको श्रृङ्खला यतिमा रोकिँदैन।
राज्य मौलिक हकको रूपमा, नागरिकको मौलिक हकको रूपमा आवासको हकको ग्यारेन्टी गरिएको छ। यस्तो अवस्थामा आज राज्य प्राकृतिक विपत्ति आउनु पूर्व मानव सृजित विपत्ति ल्याउन उद्धत छ। मानवहरू बसिराखेको बस्तीहरूमा 24 घन्टे अल्टिमेटम दिएर मानिसहरूलाई राज्यको सम्पूर्ण सुरक्षा फौजको आतङ्क देखाएर, डोजर आतङ्क देखाएर आज नागरिकहरूलाई आत्महत्या हुनको लागि राज्यले बाध्य बनाएको छ।
लिपुलेखमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार? नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, आज देश अभिभावकविहीन बन्न पुगेको छ। हजारौं लाखौं गरिब सुकुम्बासीहरूलाई बेघर बनाएर रुवाउने, आत्महत्या गर्न बाध्य बनाउने सरकार असफल भइसकेको।
हामीले भन्दै आएका थियौँ विस्थापन अगाडि उचित व्यवस्थापन गर्नुपर्छ। त्यही बेला हामीलाई आलोचित गरियो, तर सत्तापक्षका साथीहरू आज भन्दै हुनुहुन्छ अब थप विस्थापन अगाडि नै उहाँहरूको लगत सङ्कलन गरिनुपर्छ। हामीले हिजो आलोचित हुँदै भनेका कुरा र आज उहाँहरूले भनेको कुरामा के फरक भयो त? होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले भरेको फारममा उद्धार गरिएको जस्तो स्थान जस्ता शब्दहरू प्रयोग गरिएको छ। के उद्धार गरिएको भन्ने ठाउँमा जबरजस्ती डोजर चल्दछ?
सोमबार नै प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएका विभिन्न अध्यादेशहरू पेश भएका छन्। संविधानको धारा 114 अनुसार सरकारले संसद अधिवेशन नरहेका बेला अध्यादेश ल्याउन सक्दछ। त्यसरी ल्याएको अध्यादेश संसदको अधिवेशन आह्वान भएपछिको पहिलो बैठकमा सम्बन्धित मन्त्रीले पेश गर्नुपर्छ। त्यसपछि सांसदहरूले चाहेको खण्डमा अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना दिन सक्दछन्। यस्तो व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 95 र राष्ट्रिय सभा नियमावलीको नियम 89 मा छ। अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहने सदस्यले त्यस्तो सूचना अध्यादेश पेश भएको 2 दिनभित्र महासचिव वा निजको अनुपस्थितिमा सचिवलाई दिनुपर्नेछ। प्रतिनिधि सभा नियमावलीको नियम 95 को उपनियम 1 मा भनिएको छ।
राष्ट्रिय सभा बैठकमा पनि विपक्षी दलहरूले सरकार प्रारम्भिक चरणमा नै स्वेच्छाचारी, निरङ्कुश र गरिब विरोधी देखिएको टिप्पणी गरेका छन्। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा सांसदहरूले प्रारम्भिक चरणमै सरकारले स्वेच्छाचारी, निरङ्कुश र गरिब विरोधी कदम चालेको टिप्पणी गरेका हुन्। उनीहरूले सरकारले संसद, संविधान र न्यायपालिकामाथि हस्तक्षेप गरेको दावी गरेका छन्।
प्रतिनिधि सभाले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर नयाँ सरकार निर्माण गर्यो, तर दुर्भाग्य त्यही संसद सरकारको पहिलो आक्रमणमा पर्यो। बोलाइसकेको संसदको बैठक अनायास बिना कारण र आधार बिना नै स्थगित गरियो। ऐन कानुन निर्माण गर्ने संसदको विशेषाधिकारलाई कमजोर तुल्याउने मनसायले अध्यादेशको ओइरो लगाइयो। बजेट वक्तव्य पूर्ण सम्पन्न गर्ने कामहरूमा समेत सरकारको कर्मकाण्डी व्यवहार छर्लङ्ग देखिएको छ।
सरकारले संविधान प्रदत्त नागरिकको मौलिक हक र स्वतन्त्रताको हक प्रत्यक्ष हनन गरेको छ, हकको प्रत्यक्ष हनन गरेको छ। विद्यार्थी, मजदुर र पेसाकर्मीहरूले सङ्गठन खोल्न पाउने, सदस्यता बन्न पाउने र आफ्नो पेसागत, सामुदायिक र वर्गीय हकहित र अधिकारको पोषण गर्न पाउने अधिकारलाई यो राज्यले, यो सरकारले कुण्ठित गरेको छ। लोकतन्त्रले प्रदान गरेका सङ्गठन सङ्गठित हुन पाउने अधिकारलाई बन्देज गरी सरकार अधिनायकवादतर्फ उन्मुख भइरहेको छ। सरकारका यी कार्यहरू गैर संवैधानिक छन्। त्यसैले विद्यार्थी, मजदुर र राष्ट्र सेवकका सङ्गठनहरू खारिज गर्न ल्याएका अध्यादेशहरू अविलम्ब खारिज गर्नका लागि म जोरदार माग गर्न चाहन्छु।
सरकारले संसदको सर्वोच्चतालाई अवमूल्यन गरेको छ। सदनलाई छलेर अध्यादेश ल्याउने सरकारको प्रक्रिया लोकतन्त्रको खिलाफमा देखिन्छ। अझै करिब 2/3 बहुमतको समर्थन प्राप्त गरेको र परिवर्तनको चर्को नारा दिएर उदाएको सरकारले गम्भीर विषयहरूमा अध्यादेशको सहारा लिनु नेपाली राजनीतिमा नयाँ प्रश्न उब्जिएको छ।
कुनै पनि संविधान बन्छ या बन्ला या संशोधन होला, अहिले त जे जथाभावी भइरहेको छ। संसदको आह्वान गर्यो खुल्ने, तर बन्द गर्यो, बन्द गरेर चाहिँ अध्यादेशहरू ल्याएको छ, हैन। अब त्यो अध्यादेश कस्तो होला? हामी त कुनै पनि हालतमा जब संविधानैसँग हाम्रो सन्तुष्टि छैन भने त यस किसिमको अध्यादेशलाई चाहिँ कसरी मान्ने? हामी त त्यसलाई चाहिँ कुन हालतमा चाहिँ एक्सेप्ट गर्दैन उसले भनेको कुरा।
आफैले सरकारले अधिवेशन बोलाउने सिफारिस गरेर पुनः त्यसलाई स्थगित गरेर फेरि 8वटा चाहिँ अध्यादेशहरू चाहिँ ल्याइएको छ र त्यो अध्यादेशलाई हेर्दा सामान्यतः यति कुरा बुझ्न सकिन्छ कि ती अध्यादेशहरू सही मनसायबाट ल्याइएको छैन। त्यसैले ती अध्यादेशहरूमा जे चिजहरू आएका छन्, मोटामोटी रूपमा भन्ने हो भने यहाँ पहिले पनि वक्ता मान्यज्यूहरूले उल्लेख गर्नुभयो कि 6 जनाको समितिमा 3 जनाको बहुमत कसरी हुन सक्छ।
उनीहरूले सरकारको शासन शैलीलाई शासकीय आतंकको संज्ञा दिँदै संविधानको खिल्ली उडाउने काम भएको टिप्पणी गरेका छन्। सांसदहरूले सरकारलाई लोकतान्त्रिक विधि र प्रक्रियाबाट जनताको आकांक्षा पूरा गर्न सुझाव समेत दिएका छन्।
देशभर वर्षा गराउने पश्चिमी वायुको अर्को एक प्रणाली नेपाल भित्रिँदैछ। यो प्रणालीले मध्यमदेखि भारी वर्षा गराउने र जाडो महसुस हुने पूर्वानुमान छ। जल तथा मौसम केन्द्रीय विभागका अनुसार पश्चिमी वायुले उत्तरतिरको चिसो हावा ल्याउने हुनाले वर्षासँगै जाडो महसुस हुनेछ। आज रातिदेखि नेपालभर वर्षा हुने सम्भावना छ। यो प्रणालीले श्रीलंका र भारतका तमिलनाडु, आन्ध्र प्रदेशतिर त यसको अझ बढी प्रभाव पर्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको साथै मध्य र पूर्वी भूभागको उपल्लो वायुमण्डलमा रहेको न्यून चापीय रेखाको समेत आंशिक प्रभाव रहेको छ। त्यसैले बादल लाग्ने र पानी पर्ने गतिविधि भइरहेको छ। मंगलबार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरूमा, बाँकी हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा तथा तराई भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। मनसुन सुरु हुनुभन्दा अगाडिको समयमा पटक पटक पानी पर्ने गतिविधिले गर्मी हुने समयमा पनि चिसो महसुस हुँदै आएको मौसमविदहरू बताउँछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Extreme Energy Drink.
हप्ताको पहिलो कारोबार दिन सोमबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 38.19 अङ्कले बढेर 2783.85 बिन्दुमा पुगेको छ। सोमबार सबै समूहको सूचक बढेकोमा अन्य समूहको सूचक 2% भन्दा धेरैले उकालो लागेको छ। यस्तै फाइनान्स, जलविद्युत, माइक्रो फाइनान्स, निर्जीवन बीमा समूहको सूचक 1.5% भन्दा धेरैले बढेको छ। 247वटा कम्पनीको सेयर बढेकोमा 18वटाको घटेको छ। यस्तै 4वटा कम्पनीको सेयर घटबढ भएको छैन। फर्स्ट माइक्रो फाइनान्स लघुवित्तको सेयर 14.19%ले बढेको छ। समग्रमा बजार बढेको दिन त्रिशुली जलविद्युत कम्पनीको सेयर सबैभन्दा धेरै 2.87%ले घटेको छ। नेप्सेसँगै कारोबार र कम्पनी बढेको छ। गएको बिहिबार 3 अर्ब 28 करोडको कारोबार भएकोमा सोमबार 332वटा कम्पनीका 1 करोड 4 लाख किता सेयर 4 अर्ब 61 करोड रुपैयाँमा किनबेच भएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिम एसियाको युद्धले विश्वले नै आर्थिक चुनौतीको सामना गरिरहँदा केही कम्पनीहरूले ठूलो मुनाफा गरिरहेका छन्। विश्वका केही ठूला तेल तथा ग्यास कम्पनीहरूले रेकर्ड आम्दानी गरिरहेको तथ्याङ्क सार्वजनिक भएका हुन्। एक रिपोर्ट।
एसियामा फेब्रुअरीको अन्त्यदेखि सुरु भएको युद्धले हुर्मुज जलमार्गबाट तेल तथा ग्यास बोकेका जहाजहरूको आवतजावत लगभग ठप्प छ। यसबाट तेल र ग्यासको मूल्यमा तीव्र उतार चढाव भएको छ। यसबाट विश्वका केही ठूला तेल तथा ग्यास कम्पनीहरूले लाभ उठाएका छन्। सबैभन्दा बढी लाभ युरोपेली तेल कम्पनीहरूलाई भएको छ। यिनीहरूको मूल्यमा आएको तीव्र उतार चढावबाट नाफा बढाउन सफल भएका छन्। ब्रिटिस पेट्रोलियमको नाफा वर्षको पहिलो 3 महिनामा दोब्बरभन्दा बढी 3.2 अर्ब अमेरिकी डलर पुगेको छ। अर्को तेल कम्पनी सेलले पनि पहिलो त्रैमासिकमा नाफा बढेर 6.92 अर्ब अमेरिकी डलर पुगेको जनाएको छ। अर्को अन्तर्राष्ट्रिय कम्पनी टोटल एनर्जिजले सन् 2026 को पहिलो त्रैमासिकमा नाफा करिब एक तिहाईले बढेर 5.4 अर्ब अमेरिकी डलर पुगेको जनाएको छ। अमेरिकी कम्पनी एक्सोन मोबिल र सेभरनको भने गत वर्षको यही अवधिको तुलनामा आम्दानीमा केही गिरावट आएको छ। तर ती कम्पनीहरू आर्थिक समस्यामा छैनन्। दुवै कम्पनीले पूर्व अनुमानभन्दा राम्रो प्रदर्शन गरेका छन्। उनीहरूले अझ बढी नाफा हुने अपेक्षा गरेका छन्। कारण हो तेलको मूल्य अझै पनि इरान युद्ध सुरु हुनुअघिको तुलनामा धेरै माथि छ। इरान युद्धका क्रममा केही ठूला बैंकहरूको नाफा पनि उल्लेखनीय वृद्धि भएको पाइएको छ। जेपी मोर्गनको ट्रेडिङ शाखाले सन् 2026 को पहिलो 3 महिनामा रेकर्ड 11.3 अर्ब डलर राजस्व कमाएको छ। बिग सिक्स बैंकहरू Bank of America, Morgan Stanley, Citigroup, Goldman Sachs, Wells Fargo र जेपी मोर्गन सबैको नाफा वर्षको पहिलो त्रैमासिकमा उल्लेखनीय रूपमा बढेको छ। समग्रमा यी बैंकहरूले सन् 2026 को पहिलो 3 महिनामा 47.7 अर्ब डलर नाफा कमाएका छन्। बाल स्टकका ठूला ऋणदाताहरूले ट्रेडिङमा आएको अचानक वृद्धिबाट लाभ उठाएका छन्। लगानीकर्ताहरूले जोखिमपूर्ण स्टक र बन्ड बेचेर आफ्नो पैसा सुरक्षित मानिने सम्पत्तिमा लगानी गरिरहेका छन्। युद्धले रक्षा कम्पनीहरूको महत्त्व बढ्नुका साथै सरकारलाई हतियार भण्डार आवश्यकताको माग बढाएको विश्लेषण गरिएको छ। विश्वका तीन ठूला रक्षा ठेकेदार कम्पनी लकहिड मार्टिन, बोइङ र नर्थरोप ग्रुम्यानले सन् 2026 को पहिलो त्रैमासिकको अन्त्यसम्ममा रेकर्ड सङ्ख्यामा अधुरो अर्डर रहेको जानकारी दिएका छन्। लाभ उठाउने कम्पनीमध्ये फ्लोरिडा स्थित नेक्सटेरा इनर्जी पनि एक हो। यस वर्ष अहिलेसम्म कम्पनीको सेयर 17%ले बढेको छ। डेनमार्कका पवन ऊर्जा कम्पनी भेस्टास र ओस्टेडले पनि नाफामा उल्लेखनीय वृद्धि भएको बताएका छन्। पेट्रोलको मूल्य बढेपछि विद्युतीय सवारी साधनको माग पनि बढेको छ। यस अवसरबाट सबैभन्दा बढी लाभ चिनिया कम्पनीहरूले उठाइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा चलिरहेको युद्धका कारण विश्वव्यापी ऊर्जा मूल्यमा भएको वृद्धिलाई सम्बोधन गर्न नागरिकलाई घरबाटै काम गर्ने बानी बसाल्न एक वर्षसम्म सुन नकिन्न र विदेश यात्रा सीमित गर्न अपील गर्नुभएको छ। प्रधानमन्त्री मोदीले कोभिड-19 महामारीको सम्झना दिलाउने मितव्ययिताका उपायहरूले भारतको इन्धन प्रयोग घटाउने र विदेशी मुद्रा बचत गर्न मद्दत गर्ने बताइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतले 90% तेल आयात गर्छ र इरानमाथि अमेरिका इजरायलको युद्धपछि तेल आयातमा अर्बौं डलरको वृद्धि भएको छ। मध्यपूर्व युद्धका कारण स्ट्रेट अफ हर्मोज 2 महिनाभन्दा धेरै समयदेखि अवरुद्ध छ। दक्षिणी सहर हैदराबादमा एक सार्वजनिक कार्यक्रममा मोदीले गर्नुभएको अपीललाई विश्लेषकहरूले अहिलेसम्मकै सबैभन्दा कठोर भनेर वर्णन गरेका छन्। मोदीले देशभक्ति भनेको सीमामा जीवन बलिदान दिन तयार हुनु मात्र नभई अहिलेको समयमा जिम्मेवारीपूर्वक बाँच्ने र आफ्नो दैनिक जीवनमा राष्ट्रप्रतिको कर्तव्य पूरा गर्ने बारे रहेको बताउनु भएको छ। वर्तमान अवस्थामा विदेशी मुद्रा बचतमा ठूलो जोड दिनुपर्ने उहाँको भनाइ छ। मेट्रो जस्ता सार्वजनिक गाडीको प्रयोग गर्न आग्रह गर्दै मोदीले इन्धन बचत गर्न कारपुलिङ प्रणाली अपनाउन सुझाव दिनुभएको छ। उहाँले किसानहरूलाई मलको प्रयोग आधा घटाउन पनि आग्रह गर्नुभएको छ। सरकारी इन्धन खुद्रा विक्रेताहरूमाथि बढ्दो दबावका बावजुद भारतले अहिलेसम्म पेट्रोल र डिजेलको मूल्य बढाएको छैन। तर लामो समयदेखिको द्वन्द्व र तेल आपूर्तिमा अवरोधले अर्थतन्त्रमा तनाव सिर्जना गर्न थालेको छ। यसैबीच भारतीय प्रधानमन्त्री मोदीले विदेशी मुद्रा बचत गर्नका लागि सुन नकिन्न आग्रह गरेपछि गहना कम्पनीहरूको सेयरमा तीव्र गिरावट आएको छ। प्रमुख गहना कम्पनीहरूको सेयर मूल्यमा 10% भन्दा धेरैको गिरावट आएको हो।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आईपीएल निकै रोमाञ्चक मोडमा पुगेको छ। प्ले अफ नजिकिँदै जाँदा शीर्ष 4 स्थानका लागि कडा प्रतिस्पर्धा भइरहेको छ। केही टिम उत्कृष्ट लयमा छन् भने केही प्रतिष्ठित टोलीहरू बाहिरिने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
यो सिजनको इन्डियन प्रिमियर लिग आइपिएल निकै रोमाञ्चक मोडमा पुगेको छ। प्रतियोगिताको 19औं संस्करण अन्तिम चरणतर्फ अघि बढ्दै जाँदा प्लेअफका लागि शीर्ष 4 स्थानमा पुग्ने प्रतिस्पर्धा झन कडा बनेको छ। केही टोलीहरू उत्कृष्ट लयमा देखिएका छन् भने केही प्रतिष्ठित क्लबहरू बाहिरिने अवस्थामा पुगेका छन्। अङ्क तालिकामा सानो अन्तरका कारण हरेक खेल निर्णायक बन्दै गएको छ। सबैभन्दा ठूलो झट्का भने 5 पटकको विजेता मुम्बई इन्डियन्सलाई लागेको छ। मुम्बईको प्लेअफ यात्रा समाप्त भएको छ। अङ्क तालिकामा रोयल च्यालेन्जर बेंगलुरु शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा सनराइजर हैदराबाद, तेस्रो स्थानमा गुजरात टाइटन र चौथो स्थानमा पन्जाब किङ्स रहेका छन्। यी टोलीहरू अहिले प्लेअफका मुख्य दावेदारका रूपमा हेरिएका छन्। यस सिजन सबैभन्दा प्रभावशाली प्रदर्शन बेंगलुरुको रहेको छ। ब्याटिङ र बलिङ दुवै पक्षमा टोलीले सन्तुलित प्रदर्शन गरेको छ। विशेष गरी शीर्ष क्रममा ब्याट्सम्यान लगातार लयमा रहँदा बेंगलुरुको अधिकांश खेलमा बलियो सुरुवात पाएको छ। बलरहरूले डेथ ओभरमा प्रभावशाली प्रदर्शन गरेका कारण टोलीको नेट रन रेट पनि बलियो छ। दोस्रो स्थानमा रहेको सनराइजर हैदराबादले यस सिजन सन्तुलित क्रिकेट खेलेको छ। ब्याटिङ र बलिङ दुवैमा स्थिर प्रदर्शनले टोलीलाई शीर्ष स्थानमा टिकाइराखेको छ। ओपनरहरूले लगातार राम्रो सुरुवात दिएका छन् भने बलिङ पनि प्रभावकारी छ।
विशेष गरी मध्यम ओभरमा विकेट लिन सक्ने क्षमता हैदराबादको बलियो पक्ष भएको छ। यस सिजनको सबैभन्दा ठूलो सरप्राइज टोलीका रूपमा पन्जाब किङ्स लगातार जित निकाल्दै टोली शीर्ष चारमा मजबुत बनेको छ। युवा खेलाडीहरूको आक्रामक प्रदर्शन र कप्तानी रणनीतिले पन्जाबलाई नयाँ उचाइमा पुर्याएको छ। यद्यपि सुरुवाती चरणमा निकै आक्रामक देखिएको टोलीले मध्य चरणमा केही लय गुमाएको जस्तो देखिएको छ। लगातारको जितपछि केही खेलमा हार बेहोरे पनि टोली अझै बलियो अवस्थामा रहेको छ। सुरुवातमा अस्थिर देखिएको गुजरात टाइटनले उत्कृष्ट पुनरागमन गर्दै प्लेअफको होडमा बलियो भएको छ। केही टोलीहरूले प्रदर्शन सुधार्दै प्लेअफ सम्भावना जीवितै राखेका छन्। चेन्नई सुपर किङ्सले पछिल्ला खेलहरूमा पुनरागमन गरिरहेको छ। चेन्नईले बाँकी खेलमा लगातार जित निकाल्न सके प्लेअफ सम्भावना अझै बलियो हुन सक्छ। कोलकाता नाइट राइडरको प्रदर्शन यस सिजन सबैभन्दा उतार चढावपूर्ण छ। कोलकाता अझै पनि गणितीय रूपमा प्लेअफ दौडमा रहे पनि कमजोर नेट रन रेटले ठूलो चुनौती बनेको छ। बाँकी खेलमा ठूलो अन्तरको जित निकाल्न सके मात्र कोलकाताको सम्भावना छ। सुरुवातमा निकै बलियो देखिएको राजस्थान रोयल्स पछिल्लो लगातार हारले दबावमा छ। राजस्थान शीर्ष क्रमको ब्याट्सम्यान पुनः लयमा फर्किएमा प्लेअफ सम्भावना कायमै छ। दिल्ली क्यापिटल्सको सम्भावना अझै जीवितै रहे पनि अवस्था निकै कठिन छ। कमजोर नेट रनका कारण दिल्लीले बाँकी सबै खेल जिते मात्र प्लेअफ सम्भावना कायम रहनेछ। साथै अन्य टोलीको हार पनि दिल्लीका लागि अनुकूल हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बजेट अधिवेशन सुरु भएकै दिन सरकारले ल्यायो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। सुशासन, पूर्वाधार, सामाजिक क्षेत्र र डिजिटाइजेसन उच्च प्राथमिकतामा।
अधिकार, अनुशासन र सुशासन बीच सन्तुलन खोज्ने संवेदनशील मोडमा मुलुक। विश्वमा कठोर शासनले राष्ट्रलाई स्थिरता र विकासतर्फ अग्रसर गरेको उदाहरण पनि प्रशस्तै।
भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य एमआरपी घोषणा र कार्यान्वयन सही र न्यायोचित नीति, उपभोक्ता अधिकार संरक्षण र स्वच्छ बजारको प्रस्थान बिन्दु हुने निश्चित।
स्वास्थ्य बीमाका समस्या हटाएर व्यवस्थित र जनमैत्री बनाउने गृह कार्यमा सरकार। चाँडै नै नागरिकलाई सहज हुने गरी नयाँ व्यवस्था सार्वजनिक गर्ने।
नेपालमा विद्यार्थी लक्षित उद्यमशीलता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने। उच्च शिक्षा लिएका विद्यार्थीलाई उद्यमशीलता मार्फत देश विकासका लागि दक्ष बनाउने उद्देश्य।
पश्चिम एसियाको युद्धले विश्वले नै आर्थिक चुनौतीको सामना गरिरहँदा केही कम्पनीहरूले ठूलो मुनाफा गर्दै विश्वका केही ठूला तेल तथा ग्यास कम्पनीहरूले गरे रेकर्ड आम्दानी।
र इन्डियन प्रिमियर लिग आइपिएल निकै रोमाञ्चक मोडमा। प्ले अफ नजिकिँदै जाँदा शीर्ष 4 स्थानका लागि कडा प्रतिस्पर्धा हुँदै केही प्रतिष्ठित टोलीहरू बाहिरिए।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।